Hello and welcome back to everyone. आज चाहिँ हामीहरू अर्ग्यानिक केमिस्ट्रीको नोमेनक्लेचरको अल्किन टाइपमा सुरु गर्दैछौँ। यो एउटा हाइड्रोकार्बन हो र अल्किन भन्नाले चाहिँ एटलिस्ट कार्बन कार्बनमा एउटा डबल बोन्ड हुनुपर्छ र यसमा चाहिँ जेनरल रिप्रेजेन्टेसन फर्मुला छ CnH2n। र CnH2n भन्नाले चाहिँ अब कार्बनको नम्बरभन्दा हाइड्रोजनको नम्बर ठिक्क डबल हुनु पर्यो, ज एनले चाहिँ कार्बनको नम्बरलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै गरी अब हामीहरूको एनइबी सिलेबसलाई हेर्दाखेरि अल्किनको टाइपहरू चाहिँ स्ट्रेट चेन हैन, अर्को चाहिँ क्लोज चेन छ, त्यसै गरी अर्को छ ब्रान्च चेन अल्केनहरू छ। र फर्स्टमा चाहिँ आज हामीहरू यसको एक्सर्साइजमा स्ट्रेट चेन अल्किनहरूको बारेमा चाहिँ हेर्छौँ। फर्स्ट इक्जाम्पल छ CH2 double bond CH2 र CH2 double bond CH2 भएपछि यसमा दुईटा कार्बन छ। दुईटा कार्बन भएपछि यो भयो eth as a word root र प्राइमरी सफिक्स डबल बोन्ड छ, त्यसैले गर्दाखेरि ENA। र हामीहरूको नोमेनक्लेचरको रुल अनुसारले फर्स्टमा वर्ड रुटलाई लेख्छौँ, सो इथ ENA। र नेक्स्ट इक्जाम्पल छ CH3 CH double bond CH2। र हिजो योभन्दा अगाडिको लेक्चरमा हामीहरूले कार्बनले चाहिँ चारवटा बोन्ड बनाउँछ भनेर पनि त्यो टेट्राभ्यालेन्सी एउटा प्रोपर्टीको बारेमा पनि हल्का डिस्कस गरेको थियौँ। र यसमा चाहिँ यो कार्बनमा यहाँनिर हाइड्रोजन एउटा हुनुपर्ने कारण चाहिँ के भन्दाखेरि यो कार्बनले तिनवटा बोन्ड बनाइसकेको छ र एउटा हाइड्रोजनसँग बोन्ड बनाएर टेट्राभ्यालेन्सीले फलो गरेको छ। CH तिनवटा कार्बन छ, C3 prop, it's a word root. त्यस्तै गरी अब डबल बोन्ड पनि छ, सिङ्गल बोन्ड पनि छ। डबल बोन्ड र सिङ्गल बोन्ड आउँछ भने हामीले प्रायोरिटी अर्डरमा डबल बोन्ड मात्रै लिन्छौँ। ENA यो एउटा प्राइमेरी सफिक्स हो र यसको नाम प्रोपिन। यो सबै चाहिँ हामीहरूको स्ट्रेट चेन अल्किनको इक्जाम्पल हो है। स्ट्रेट चेन अथवा यसलाई ओपन चेन पनि भन्ने गर्छौँ। अर्को इक्जाम्पल CH3 CH2 CH double bond CH2 र फेरि अर्को एउटा नेक्स्ट इक्जाम्पल छ CH3 CH double bond CH CH3 है त। यो दुइटै एउटा अल्किन हो र यसमा चाहिँ एउटा रुल फलो गर्छ। र अब यसमा हेरौँ, कार्बन दुइटैमा छ चारवटा, C4, C4 भएपछि हुन्छ ब्युट, त्यस पछाडि डबल बोन्ड पनि छ ENA, यसमा पनि छ C4 ब्युट, त्यसै गरी अर्को छ यहाँनिर कार्बन कार्बनमा डबल बोन्ड ENA। यो दुइटै स्ट्रक्चर हेर्दाखेरि कार्बनको नम्बर त सेम छ, तर एक्चुअलमा यसमा डिफ्रेन्स के छ भने पोजिसन अफ डबल बोन्ड है त। यसमा चाहिँ हामीहरूको डबल बोन्ड यो दुईटा कार्बनमा छ र यसमा चाहिँ बिचको कार्बनमा छ। र एउटा यसको रुल छ, रुल के छ भनेर भन्दाखेरि डबल बोन्डहरूलाई हामीहरूले काउन्टिङ गर्दाखेरि start counting double bond, carbon carbon double bond from nearest one। जताबाट काउन्टिङ गर्नलाई नजिक पर्छ हामीले काउन्टिङ त्यतैबाट सुरु गर्नुपर्छ है। यसमा काउन्टिङ गर्दा यो साइडबाट सुरु गर्यो भने यो परिरहेछ 3 र 4मा परिरहेछ र यताबाट यसमा काउन्टिङ गर्दाखेरि यताबाट परिरहेछ 2 र 3मा परिरहेछ। त्यो हामीले काउन्टिङ गर्दाखेरि जहिले पनि कताबाट काउन्टिङ गर्नु पर्यो, जताबाट काउन्टिङ हामीहरूको नजिक पर्छ, जताबाट हामीहरूको डबल बोन्डहरू नजिक पर्छ त्यो साइडबाट चाहिँ हामीले काउन्टिङ सुरु गर्नुपर्छ। अब डबल बोन्ड दुईटा कार्बनमा छ है त, जहिले पनि दुईटामा हुने गर्छ किनभने कार्बन कार्बनमा डबल बोन्ड हुनु पर्यो। त्यस पछाडि यो कार्बन कार्बनमा डबल बोन्ड छ 2 र 3मा, यो मध्ये हामीले जहिले पनि सानो नम्बरलाई लिने गर्छौँ 1 ENE, 1 ENE। त्यो यसको नाम हुन्छ ब्युट 1 ENE। र यसमा हामीले 1लाई हामीले इग्नोर पनि गर्न सक्छौँ, सिम्पली ब्युटिन मात्रै लेखेर। र यो साइडमा हामीले काउन्टिङ गर्दाखेरि कतातिरबाट नजिक परिरहेछ, जताबाट काउन्टिङ गर्दा पनि यो परिरहेछ 2 र 3मा। यताबाट काउन्टिङ गऱ्यो भने पनि 2 र 3मा परिरहेछ। र 2 र 3मा पर्छ भनेपछि अब सानो नम्बर कुन हो यसमा? 2 हो। त्यो हुनाले हामीहरूले 2 यो पनि लिन मिल्यो अथवा यो 2लाई पनि लिन मिल्छ है त। त्यसैले गर्दा यसको नोमेनक्लेचर हुन्छ ब्युट 2 ENE अथवा ब्युट 2 ENE है त। त्यसै गरी अर्को एउटा इक्जाम्पल लिउँ, CH3 CH2 CH double bond CH2 CH3 CH double bond CH CH2 CH3। ल, अब यो इक्जाम्पलमा हेरौँ। अब हामीहरूले माथिको रुल जस्तै हामीहरूले के गर्नु पर्यो, काउन्टिङ सानोबाट सुरु गर्नु पर्यो, नम्बर जहाँबाट चाहिँ पोजिसन एकदम नजिकमा परोस्। र यसमा हेर्दाखेरि काउन्टिङ गर्दाखेरि अब हामीहरूले राइट साइडबाट सुरु गर्दा 4 र 5मा परिरहेको छ, त्यो हुनाले सरी लेफ्ट साइडबाट सुरु गर्दा 4 र 5मा परिरहेको छ, त्यो हुनाले हामीहरू राइट साइडबाट सुरु गर्छौँ, जहाँनिर चाहिँ हामीहरूको डबल बोन्ड परिरहेको छ। कहाँ कहाँ परिरहेको छ? 1 र 2मा परिरहेको छ र 1 लिन्छौँ हामीहरूले, यसको नाम हुन्छ पेन्ट, 5वटा कार्बन भएको हुनाले। त्यसबाट डबल बोन्ड 1 र 2मा परिरहेको छ, 1 ENE। ठिक छ। त्यसै गरी यो इक्जाम्पलमा हेरौँ, यसमा हामी कुन साइडबाट काउन्टिङ सुरु गर्नुपर्छ त? पक्कै पनि हामी अहिलेको केसमा यो साइडबाट सुरु गर्छौँ, लेफ्ट साइडबाट 1 2 3 4 5, डबल बोन्ड 2 र 3मा छ, 2 लिन्छौँ, त्यो हुनाले यसको नाम हुन्छ पेन्ट 2 ENE। र हामीले नम्बर 1लाई मात्रै चाहिँ एक्सक्लुड गर्न पनि मिल्छ है त। फर्स्ट नम्बर एउटा मात्रै कार्बन छ भने हामीले त्यसलाई काउन्ट नगर्न पनि सक्छौँ, त्यसलाई हामीले नम्बरिङ गरेको नलेख्न पनि मिल्छ। र अब एउटा इक्जाम्पल हेरौँ यसको ओपन चेनको लागि। 2 3 4 5। CH CH2 CH है त। ल, अब यो फर्स्ट इक्जाम्पलमा हेरौँ। यो इक्जाम्पलमा हेर्दा हामीले काउन्टिङ कताबाट सुरु गर्नु पर्यो, कताबाट नजिक परिरहेको छ? यो साइडबाट नजिक परिरहेको छ। 1 2 3 4 5 6, छवटा कार्बन छ, हेक्स। त्यस पछाडि डबल बोन्ड कुन कुनमा छ? 1 र 2मा छ। त्यो हुनाले हामीले 1 लिने गर्छौँ as a lowest locant rule, 1 ENE। अब यसको केसमा हामीले 1 2 3 4 5 6 है त। अब यो परिरहेको छ 2 र 3मा परिरहेको छ, त्यो हुनाले हामीले 2 लिन्छौँ, हेक्स 2 ENE। र यसमा हामीहरूको कताबाट नजिक परिरहेको छ? जताबाट हेर्दा पनि परिरहेको छ यो 2 र सरी 3 र 4मा परिरहेको छ। 1 2 3 4 5 6। 3 र 4 मध्ये सानो नम्बर हामीले लोएस्ट लोकेन्ट रुल लियौँ, 3 हेक्स 3 ENE। र यसरी हामीहरूको यो अल्किनहरूको नोमेनक्लेचर गर्यौँ। अब हामीहरूको दोस्रो टाइप 2मा छ ओपन चेनकै, हामीहरूको टाइप 2मा छ डाइइन्स एन्ड ट्राइन्स। यो भन्नुको अर्थ चाहिँ यसमा दुईटा कार्बन कार्बनमा डबल बोन्ड छ भन्ने कुरा बुझ्नु पर्यो है त। ट्राई भन्नाले तिनटा कार्बन कार्बनमा डबल बोन्ड छ भन्ने बुझ्नु पर्यो है त। एउटा डाइइनको इक्जाम्पल लिउँ है, CH2 double bond CH CH double bond CH2। अब यसमा हेरौँ कतिवटा कार्बन छ, 1 2 3 4। डबल बोन्ड यसमा दुईटा छ, एउटा 1 र 2 मा छ 1 लिन्छौँ, अर्को 3 र 4 मा छ 3 लिन्छौँ। यसको नाम हुन्छ, चारवटा कार्बन भएको हुनाले यसलाई भन्छौँ ब्युट, यो वर्ड रुट हो। त्यसै गरी डबल बोन्ड दुईटामा छ, डबल बोन्ड कुन कुनमा छ, 1 मा छ, अर्को 3 मा छ, र टोटलमा दुईटा सेम चिज भयो भने के भन्ने गर्छौँ, डाई भन्छौँ, र डबल बोन्ड दुईटा भएको हुनाले डाइएनी, र यो भनेको प्राइमेरी सफिक्स हो र यसको नाम हुने भयो ब्युट 1, 3 डाइएनई। सिमिलरली अर्को डाइनको इक्जाम्पल लिउँ, CH2 double bond CH CH2 CH double bond CH2। अब नम्बरिङ गरौँ यसमा 1 2 3 4 5। अब डबल बोन्ड कुन कुनमा छ, 1 र 2 मा छ 1 लिन्छौँ, 4 र 5 मा छ 4 लिन्छौँ है त। अब 2 र 3 मा चाहिँ डबल बोन्ड छैन, तर 2 र 3 कार्बनलाई चाहिँ 2 र 4 लाई चाहिँ डबल बोन्डले चाहिँ टच गरेको छ, तर यो 2 मा चाहिँ लोएस्ट लोकेन्टमा आउँदैन, किन भन्दाखेरि 2 आउनलाई के हुनु पर्थ्यो, 2 र 3 हुनु पर्थ्यो। यसमा पाँचवटा कार्बन छ, पाँचवटा कार्बन भयो भने पेन्ट भन्छौँ, केमा भन्छौँ, यो वर्ड रुटमा भन्छौँ। त्यस पछाडि 1 र 4 मा छ, दुईटा भएको हुनाले डाइइएनई भन्छौँ। यसरी हामीले नोमेनक्लेचर गर्ने गर्छौँ। त्यसै गरी एउटा ट्राइनको इक्जाम्पल हेरौँ है त, CH2 double bond CH CH double bond CH CH double bond CH2। अब हेरौँ 1 2 3 4 5 6, 1 र 2 मा छ 1 लिनु पर्यो, ठिक छ। 3 र 4 मा छ, 2 र 3 मा छ त छैन नि, 3 र 4 मा छ 3 लिन्छौँ, 5 र 6 मा छ 5 लिन्छौँ। त्यस पछाडि 6वटा कार्बन भएको हुनाले यसलाई भन्छौँ hex, it's a word root. Double bond छ, कुन कुनमा छ डबल बोन्ड, एउटा 1 र 2 मा 1 लिन्छौँ, 3 र 4 मा 3, 4 र 5 मा सरी 5 र 6 मा 5 लिन्छौँ, र तिनटा भएपछि ट्राइएनी, यो भयो प्राइमेरी सफिक्स र यसको नाम हुनेछ हेक्स 1 3 5 ट्राइएनई, ठिक छ। यस पछाडि अर्को टाइप रहेको छ, हामीहरूले सुरुमै पनि हेरेको थियौँ है। ओके, अब हामीहरूले एउटा इक्जाम्पल त सक्यौँ हैन, स्ट्रेट चेनवाला सक्यौँ, स्ट्रेट चेनवाला सक्यौँ। अब हामीहरू स्ट्रेट चेनवाला सकेपछि अब हामीहरू लाग्छौँ क्लोज चेनतिर लाग्छौँ है त। क्लोज चेनमा छ यो साइक्लो कम्पाउन्ड है, जसलाई हामीहरूले यो स्ट्रक्चर छ दुईटाबाट हेरौँ है। अब यसमा हामीले नम्बरिङ कहाँबाट सुरु गर्ने त है, यो साइक्लो कम्पाउन्ड भयो, त्यो हुनाले प्रिफिक्समा आउँछ साइक्लो, प्रिफिक्समा आउँछ साइक्लो र चारवटा कार्बन छ है त। नम्बरिङ गरौँ, यो 1 भयो। अब हामीहरूले विचार गर्नु पर्यो कि नम्बरिङ गर्दाखेरि हामीहरूको 1 डबल बोन्डवाला छ भने हामीले यसलाई 1 त भन्न पाउँदैनौँ, किनभने डबल बोन्ड ठुलो हो, डबल बोन्डबाट सुरु गर्नु पर्यो है। यसलाई पनि हामीले 1 भन्न पाउँदैनौँ, किनभने डबल बोन्डलाई टच गरेर सुरु गर्नुपर्छ। अब हामीले नम्बरिङ यसलाई 1 गऱ्यौँ, यता 2 गर्न मिल्छ होला कि नै है, यता 2 गर्न मिल्दैन, किनभने डबल बोन्डबाट सुरु भएको छ भने हामी डबल बोन्डतिर नै जानुपर्छ। त्यो हुनाले हामी यो साइडमा 2 लेख्छौँ, 3 4, टोटलमा चारवटा कार्बन छ, वर्ड रुटमा आयो चारवटा कार्बन ब्युट। त्यस पछाडि डबल बोन्ड 1 र 2 मा छ, 1 लिन्छौँ, प्राइमेरी सफिक्समा आयो 1 ENE, अथवा सिम्पली हामीले 1लाई चाहिँ एक्सक्लुड गर्न पनि मिल्छ। त्यो हुनाले यसको नाम हुन्छ साइक्लोब्युटिन। र सिमिलरली अर्को एउटा इक्जाम्पल छ यहाँनिर, साइक्लिक क्लोज कम्पाउन्ड छ। क्लोज कम्पाउन्डको प्रिफिक्स जहिले पनि के हुने गर्छ, साइक्लो हुने गर्छ। र वर्ड रुट तिनवटा कार्बनको छ, C3 भएपछि प्रोप, डबल बोन्ड हामीहरूको 1, 2, 3 है, 1 र 2मा छ। प्राइमेरी सफिक्समा हामीले लेख्छौँ 1 ENA र यसको नाम हुन्छ साइक्लोप्रोपिन। त्यस पछाडि अर्को एउटा इक्जाम्पल हेरौँ है त। यो अर्को एउटा इक्जाम्पल जसलाई हामीले बेन्जिन भन्छौँ है। हाम्रो क्लास 11 12को एरोमेटिक भन्यो भने हामीले बेन्जिन मात्रै पनि बुझ्न मिल्छ, तर बेन्जिन मात्रै चाहिँ होइन, सिलेबसको लिमिटेसन यस प्रकार राखिएको छ है। यसलाई हामीले मानौँ 1बाट सुरु गऱ्यौँ, ठिक छ। हामीले 2 यो साइडमा जान मिल्छ कि मिल्दैन? मिल्छ होला कि नै है त। यो हामीले 2 यो साइडमा जान मिल्दैन, किन भन्दाखेरि डबल बोन्डबाट सुरु गरेपछि हामी डबल बोन्डतिर जानै पर्छ है। 1 र 2मा छ 1 लिन्छौँ, 3 र 4मा छ 3 लिन्छौँ, किनभने सानो नम्बर लोएस्ट लोकेन्ट रुल हो, क्लोज छ, त्यसैले गर्दा यसलाई भन्छौँ साइक्लो। चारवटा कार्बन छ, जतिवटा कर्नर त्यतिवटा कार्बन ब्युट। त्यसबाट यसमा छ दुईटा डबल बोन्ड, एउटा छ 1मा अर्को छ 3मा, यसलाई भन्छौँ डाइइएनई। र अब एउटा यो इक्जाम्पल हेरौँ, 1 2 3 4 5 6। डबल बोन्ड 1 र 2मा छ 1 लिन्छौँ, 3 र 4मा छ 3 लिन्छौँ, 5 र 6मा छ 5 लिन्छौँ है। क्लोज कम्पाउन्ड हो, साइक्लिक कम्पाउन्ड हो, साइक्लो एज अ प्रिफिक्स छ, छवटा कार्बन छ, हेक्स। डबल बोन्ड कुन कुनमा छ? 1 र 2मा छ 1 लिन्छौँ, 3 र 4मा छ 3 लिन्छौँ, 5 र 6मा छ 5 लिन्छौँ। तिनवटा डबल बोन्ड भएपछि ट्राई भन्छौँ ENA। यसको आइयुपिएसी नै हो साइक्लो हेक्स 135 ट्राइन, र यसलाई कमन अथवा इन्डस्ट्रियल नेम अनुसारले चाहिँ भन्ने गर्छौँ बेन्जिन है। यसको फर्मुला हुन्छ C6H6, ठिक छ। त्यस पछाडि अर्को एउटा इक्जाम्पल हेरौँ। अब हामीहरूको लास्ट इक्जाम्पल छ। लास्ट इक्जाम्पलमा हामी हेर्छौँ ब्रान्च्ड अल्किनको बारेमा है त। ब्रान्च्ड अल्किन है, यसमा एउटा लङ चेन हुन्छ जसलाई हामीले वर्ड रुट भन्ने गर्छौँ, त्यस पछाडि अर्को हुन्छ सर्ट चेन जसलाई हामीले प्रिफिक्स भन्ने गर्छौँ। र अब यसको एउटा इक्जाम्पलबाट सुरु गरौँ। CH3 CH double bond C CH3 CH3। ल, अब यसलाई काउन्टिङ गर्दाखेरि हामीले राइट साइडबाटै सुरु गर्नुपर्छ। किन होला? एकचोटि भिडियो पज गरेर तपाईँले योभन्दा अगाडिको भिडियोहरूमा हेरेको कन्सेप्टलाई युटिलाइज गरेर भन्नु होला है त। यसमा हामीले काउन्टिङ सुरु गर्दाखेरि हामीले राइट साइडबाटै सुरु गर्छौँ। के यसको बारेमा आइडिया भन्न सक्नुहुन्छ त है? यसमा हेरौँ, डबल बोन्ड हेर्दा त जहाँबाट हेर्दा पनि 2 र 3मा परिरहेछ है, यो साइडबाट हेर्दा पनि 2 र 3मा परिरहेछ। तर हामीले यसमा सुरु गर्छौँ राइट साइडबाट, किन भन्दाखेरि यो कार्बनमा हाइड्रोजन छ, ब्रान्चिङ छैन। यो कार्बनमा हेरौँ त ब्रान्चिङ छ, यताबाट हेर्दा ब्रान्चिङ थर्डमा परिरहेछ, यताबाट हेर्दा यो सेकेन्डमा परिरहेछ, सेकेन्ड नजिक भयो, त्यसैले गर्दा यो 1 2 3 4 यो भयो एउटा सर्ट चेन अथवा साइड चेन। त्यसैले गर्दाखेरि यसलाई हामीले प्रिफिक्समा भन्ने गर्छौँ मिथाइल। मिथाइल छ 2मा, 2 मिथाइल। त्यस पछाडि वर्ड रुट छ चारवटा कार्बनको C4, it's a but. Double bond छ, प्राइमेरी सफिक्स डबल बोन्ड छ 2 र 3मा छ, सानो नम्बर 2 हो, त्यसैले यसमा लिन्छौँ 2 ENE है त। यसरी यसको नाम हुन्छ 2 मिथाइल ब्युट 2 ENE है। अब अर्को एउटा यसको इक्जाम्पल हेरौँ, CH3 C CH3। ल, अब यसमा हेरौँ है त, यसमा के हुने भयो हेरौँ, डबल बोन्ड कुन कुनमा छ? 2 र 3मा छ, जताबाट हेर्दाखेरि पनि यताबाट हेर्दा पनि 2 र 3मा छ। ब्रान्चिङ पनि के छ? सिमिलर सेम नम्बरमा छ। यसको नाम प्रिफिक्समा हुने भयो 2, 3 है। दुईटा CH3 छ, डाइमिथाइल, ठिक छ। चारवटा कार्बनको वर्ड रुट छ C4 It's a but, ठिक छ। प्राइमेरी सफिक्समा डबल बोन्ड छ, 2 र 3 मा छ प्राइमेरी सफिक्समा। अब डबल बोन्ड आयो 2 ENE मा, त्यो हुनाले यसको नाम हुन्छ 2, 3 di methyl but ENE, sorry 2 ENE है, यसमा ब्युट 2 ENE। Okay, र अब हामीहरू अर्कै इक्जाम्पलमा हेर्छौँ, त्यो चाहिँ अल्काइनको छ है त। त्यो चाहिँ छ अल्काइनको। अल्काइन भन्नाले यसको एउटा कन्डिसन के हुनु पर्यो, कार्बन कार्बनमा एटलिस्ट एउटा कार्बन कार्बनमा ट्रिपल बोन्ड हुनु पर्यो है, कम्तीमा एउटा हुनु पर्यो। र CnH2n - 2, अनि त्यसबाट n भनेको n is number of carbon भन्ने कुरा पनि बुझ्नुपर्छ है त हामीहरूले, ठिक छ। यसको फर्मुला जेनरल रिप्रेजेन्टेसन फर्मुला भन्छौँ। जेनरल रिप्रेजेन्टेसन फर्मुला चाहिँ हुन्छ CnH2n - 2 हुन्छ। यसको इक्जाम्पलहरू हेरौँ, यो पनि स्ट्रेट चेन हेर्छौँ हामी र ब्रान्च चेन मात्रै हेर्छौँ, त्योभन्दा बढीको हाम्रो सिलेबसमा छैन पनि। CH triple bond CH है, दुईटा कार्बन छ, C2 it's a इथ, ठिक छ, यो भयो वर्ड रुट। त्यसबाट कार्बन कार्बनमा ट्रिपल बोन्ड छ, YNE, यो भयो प्राइमेरी सफिक्स, ठिक छ। यसको नाम हुने भयो eth, word root plus primary suffix ethyne. Similarly CH3 CH, sorry CH हुँदैन यसमा, अल्किनमा मात्रै हो। ओके, यसमा काउन्टिङ कताबाट सुरु गर्छौँ, जताबाट ट्रिपल बोन्ड नजिक परिरहेछ काउन्टिङ हामी त्यतैबाट सुरु गर्छौँ है त। तिनवटा कार्बन छ, प्रप, यो भनेको वर्ड रुट भयो। त्यसबाट ट्रिपल बोन्ड छ, को कोमा छ, वाइएनई 1 र 2 मा छ, 1 भयो, अथवा हामीले 1लाई नलेखे पनि हुन्छ है त। 1लाई हामीहरूले 1 मात्रै छ भने लेख्ने गर्दैनौँ। यसको नाम हुने भयो प्रोपाइन। नेक्स्ट अर्को यसको इक्जाम्पल हेरौँ, CH3 CH2 C triple bond CH है। त्यस पछाडि अर्को CH3 C triple bond C CH3 है। यसमा हेरौँ चारवटा कार्बन छ है। यो अल्किनको जस्तै इक्जाम्पल हो, सिमिलर टु अल्किन छ यो। हामीहरूले काउन्टिङ गर्दाखेरि हेर यो ट्रिपल बोन्ड 3 र 4 मा परिरहेको छ, यो साइडबाट काउन्ट गर्दा जताबाट नजिक पर्छ त्यतैबाट काउन्टिङ गर्छौँ। 1 र 2 मा परिरहेको छ, 1 लिन्छौँ, C4 it's a but, यो भयो वर्ड रुट। त्यसबाट ट्रिपल बोन्ड छ, 1 YNE, यो भयो प्राइमेरी सफिक्स। अब यसको नाम हुने भयो ब्युट 1 YNE अथवा सिम्पली ब्युटाइन। चारवटा कार्बन यसमा पनि ब्युट, यो वर्ड रुट। त्यस पछाडि ट्रिपल बोन्ड छ, 2 र 3 मा छ, 1 1 2 3 4, 2 र 3 मा छ, 2 लिन्छौँ, 2 YNE, यो प्राइमेरी सफिक्स हो। त्यसबाट यसको नाम हुने भयो ब्युट 2 YNE है त। यसरी हामीहरूले यो अल्काइनको नोमेनक्लेचर गर्न सक्छौँ। र एउटा इक्जाम्पल हेरौँ हामीहरू, एउटा दुईटा इक्जाम्पल हेरौँ, डाई YNE, अर्को ट्राई YNE, जसमा डाई YNE भन्नाले दुईटा ट्रिपल बोन्ड छ। त्यसै गरी ट्राई YNE भन्नु पर्थ्यो, त्यसमा तिनवटा ट्रिपल बोन्ड छ भनेर है त। एउटा यसको इक्जाम्पल फर्स्टमा हेरौँ, CH triple bond C, C triple bond CH है, 1 2 3 4, 1 र 2 मा छ 1 लिन्छौँ, 3 र 4 मा छ 3 लिन्छौँ। त्यो हुनाले यसमा चारवटा कार्बन छ, चारवटा कार्बन भएपछि हामीहरूले वर्ड रुटमा भन्छौँ ब्युट। त्यसै गरी ट्रिपल बोन्ड छ, कुन कुनमा छ, 1 र 2 मा छ, सानो नम्बर लोएस्ट लोकेन्ट 1, 3 र 4 मा छ लोएस्ट लोकेन्ट 3, दुईटा छ डाई, त्यसबाट के छ दुईटा ट्रिपल बोन्ड छ, त्यो हुनाले यसको नाम हुने भयो but 1, 3 di YNE। Okay, र मुभिङ टु नेक्स्ट, एउटा हामी ट्राई YNE को हेरौँ है त।
CH triple bond C, C triple bond C, C triple bond CH। अब यसमा हेरौँ, 1, 2, 3, 4, 5, 6। 1 र 2 मा ट्रिपल बोन्ड छ, 1 लिन्छौँ। 3 र 4 मा छ, 3 लिन्छौँ। 5 र 6 मा छ, 5 लिन्छौँ। टोटलमा छवटा कार्बन छ, हेक्स, यो वर्ड रुट। नेक्स्ट, अब ट्रिपल बोन्ड आएपछि हामीहरूले प्राइमेरी सफिक्समा लेख्ने के लेख्ने गर्छौँ? वाइएनई लेख्छौँ। कतिवटा छ त यसमा वाइएनई? एउटा 1 र 2 मा छ, 1 लियौँ, ठिक छ। त्यसबाट अर्को 3 र 4 मा छ, 3 लियौँ। 5 र 6 मा छ, 5 लियौँ। त्यस पछाडि अब तिनवटा ट्रिपल बोन्ड भएको हुनाले यसलाई भन्छ ट्राई वाइएनई, यो भयो प्राइमरी सफिक्स है त। यसको नाम हुने भयो hex 135 tri YNE। Okay, in this way हामीहरूले अल्किन र अल्काइनको नोमेनक्लेचर गर्यौँ। कस्तो अल्किन र अल्काइनको नोमेनक्लेचर गर्यौँ भन्दाखेरि ओपन चेन अथवा स्ट्रेट चेनको है त। ब्रान्च अल्काइनको केसमा हेरौँ है त। अब यसमा एउटा लङ चेन हुन्छ, ठिक छ। त्यसबाट अर्को हुन्छ साइड चेन अथवा सर्ट चेन, जसलाई सब्स्टिट्युएन्ट पनि भन्ने गर्छौँ है त हामीहरूले। अब यसमा हेरौँ, CH triple bond C, C, CH3, CH3, C triple bond CH है त। अब यसमा हामीहरूले नोमेनक्लेचर गरौँ। यसमा नोमेनक्लेचर गर्दाखेरि हेरौँ, हामीहरूको लङ्गेस्ट चेन कतिवटा कार्बनको छ है त। 1, 2, 3, 4 है त। सरी, 3 4 होइन, मिस्टेक भयो यहाँनिर, 3, 4, 5 है त। एउटा सर्ट चेन 3 मा, अर्को पनि सर्ट चेन 3 मा छ है त। ट्रिपल बोन्ड कुन कुनमा छ? 1 र 2 मा छ, 1 लिन्छौँ। 5 र 6 मा छ, सरी, 4 र 5 मा छ, 4 लिन्छौँ है त। त्यसै गरी अब यसको नाम हुने भयो, प्रिफिक्समा आयो सर्ट चेन है। सर्ट चेन आयो कुनमा? 3 मा आयो, 3 कमा 3। कतिवटा आयो? दुईटा आयो प्रिफिक्स अथवा सर्ट चेन, सो डाइमिथाइल। त्यस पछाडि लङ चेन कतिवटा कार्बनको? यो भयो वर्ड रुट है। पाँचवटा कार्बनको लङ चेन भएपछि हामीले भन्ने गर्छौँ पेन्ट भन्छौँ। त्यस पछाडि प्राइमेरी सफिक्स आयो ट्रिपल बोन्ड। ट्रिपल बोन्ड कुन कुनमा छ? एउटा छ 1मा, 1 र 2 मा छ, 1 लिन्छौँ, लोएस्ट लोकेन्ट रुल। त्यस पछाडि 5, सरी, 4 र 5 मा छ, 4 लिन्छौँ। टोटलमा दुईटा छ, डाइवाइएनई है त। यसको नाम के हुने भयो? Prefix plus word root plus primary suffix है त। 3 comma 3 dimethyl pent 1 comma 4, 1 comma 4, दुईटा छ di YNE। Okay, in this way हामीहरूले अल्किन र अल्काइनको टाइप्स र तिनीहरूको नोमेनक्लेचरहरू प्र्याक्टिस गऱ्यौँ। यो पछाडि हामीहरूको सेकेन्डरी, सरी, प्रिफिक्स बेसको नोमेनक्लेचरहरू चाहिँ भिडियो आउने नै छ। त्यतिन्जेलसम्मको लागि यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला। केही रिकमेन्डेसन अथवा केही अरू तपाईँहरूको जिज्ञासा, प्रब्लम भएमा कमेन्ट सेक्सनमा गएर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। Thank you very much.